समस्या चाहिँ के भएर आउनुभयो तपाईँहरू?
हामीले चाहिँ अब
ल कस्तो लाग्यो हजुर?
एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। अब हाम्रो एकदम राम्रो लाग्यो।
ल मेरो हल्का सम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
भने त्यो पनि एउटा प्रमाण हुन्छ भनेर। वालको लागि त स्वीकृति दिनु पऱ्यो नि त। भत्काउने डाँड सिलाउने कहाँ भत्काउने नगद आयात गर्नु पर्दैन।
आदरणीय दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि थुप्रै सेवाग्राहीज्यूहरू हुनुहुन्छ र भित्रबाट घन्टी बजिसकेको छ। माथि देख्न सक्नुहुन्छ सदाचारलाई स्वागत, भ्रष्टाचारलाई निषेध। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ सेवाग्राहीको एकदम भिड र त्यसै गरिकन यहाँ मेयर हर्क साम्पाङज्यूका स्वकीय सचिव सुदर्शन लिम्बूज्यू एकदम यहाँ काम गरिरहेको हामी दृश्य देख्न सक्छौँ। त्यसै गरी स्वकीय सचिव हुनुहुन्छ मेयर साहबको रसिक थेलुज्यू काम गरिरहेको दृश्य देख्न सक्छौँ। त्यसै गरिकन यहाँ हाम्रो कोपिला मिस हुनुहुन्छ, एकदम खटेर काम गर्नुहुन्छ र सेवाग्राहीज्यूहरू देख्न सक्नुहुन्छ। हेलो, र हामी पनि पर्खाइमा छौँ आदरणीय दर्शकवृन्द भित्र छिर्नको लागि। ओहो, त्यसै गरिकन हाम्रो अस्मिता मिस पनि आइसक्नु भएको छ फाइल बोकेर। आदरणीय दर्शकवृन्द, यतिखेर हामी पनि मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि हामी तयारी अवस्थामा रहेको छौँ। हाम्रो धरान राम्रो धरानमा स्वागत छ मिस हजुरलाई। यो हाम्रो च्यानलको नाम चाहिँ हाम्रो धरान राम्रो धरान च्यानल रहेको छ, युट्युब च्यानल।
हस्, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अस्मिता राई, धरान 4 सुमनटारबाट।
मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन हजुरले फाइल बोकेर आउनुभयो, 81 के थियो होला?
आज चाहिँ अब हाम्रो पहिला जुन खापखोलाको बाटो चाहिँ टेम्पोररी बनाएको थियौँ, त्यो पनि भत्क्यो। अनि अहिले चाहिँ हिँड्न पनि अलिकति गाह्रो भइरहेछ नि त। अनि खास त अब बर्खा नलागिदिने टेम्पोररी बाटो त भत्क्यो, त्यो भएको कारणले अब के गरौँ त्यसमा मेयर साहबसँग सल्लाह लिन चाहिँ आएको। अहिले चाहिँ हिँड्ने बाटो पनि राम्रो छैन क्या, अब सानो एउटा बाटो छ, पहिला जस्तो थियो त्यस्तै भइरहेछ नि त। त्यो भएको कारणले टेम्पोररी त बनाएको थियौँ बाइकहरू कुद्नको लागि त, अहिले त त्यो पनि छैन, हिँड्न पनि एकदम गाह्रो भएको छ। अनि अब त्यही बारेमा सरसँग छलफल गर्नको लागि।
हजुर, हाम्रो च्यानलको नाम चाहिँ हाम्रो धरान राम्रो धरान, एकचोटि तपाईँले पनि भनिदिनुहोस् न।
ल, हाम्रो धरान राम्रो धरान।
धन्यवाद हजुर। हजुरको काम सक्यो हजुर?
सक्यो त, एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
ल कस्तो लाग्यो हजुर?
अब हाम्रो एकदम राम्रो लाग्यो, उहाँले राम्रै गर्नुहुन्छ हाम्रो हर्क साम्पाङ मेयरजीले होइन।
ल मेरो हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब हामीलाई चाहिँ घर नम्बर पनि दिनु लाग्नु भएको छ, त्यसमा अझ धेरै खुसी छ।
हजुरको शुभ नाम र वार्ड नम्बर भनिदिनुहोस् न।
मेरो चाहिँ कृष्णकला लिम्बू, म चाहिँ धरान 17 सुन्दर बस्ती।
हस् त, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 9 वडा अध्यक्ष रुपेश आचार्यज्यूलाई हामीले दृश्यमा देखिरहेका छौँ। यहाँ हामीले त्यसै गरिकन मेयर हर्क साम्पाङज्यू प्रोजेक्ट म्यानेजर दत्त लिम्बूज्यूलाई ल्याएछौँ। स्वागत छ सर दाजु हामीलाई हाम्रो धरान राम्रो धरान हजुरलाई सन्चै हुनुहुन्छ?
हजुर, सन्चै अहिलेसम्म।
हाम्रो च्यानलको नाम हाम्रो धरान राम्रो धरान।
हजुर,
हजुर, राम्रो धरान।
कस्तो राम्रो च्यानल रहेछ त हौ, हाम्रो धरान राम्रो धरान।
हजुर दाजु, अहिले के भइरहेको छ भनिदिनुहोस् न।
अब खै के हुने र, अब यस्तै, अब यसो मेयरलाई भेट्यो, भलाकुसारी काम गर्यो।
कामहरू के कस्तो हुँदैछ दाजु?
काम त अब कस्तो हुने, काम गर्दैछ, अब सकिने कुरो आउँदैन। सुरुवात हुँदैछ, 2-3 वर्षमा त भयो सुरुवात, अझ 20 वर्षमा पनि सक्दैन। यस्तै हो, कामहरू भइरहन्छ, यस्तै हो।
देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यही भन्छु कि हाम्रो कामलाई कस्तो लाग्छ सब्सक्राइब गर्नुहोला, के अरे तपाईँको
हाम्रो धरान राम्रो धरान।
त्यही हो, क्लिक गरिदिनु होला, घन्टे बेल बजाइदिनु होला, त्यति नै हो। के हो।
लाई सदियारको स्वीकृति छ, नयाँ नगरबाट चाहिँ घर नक्सा पासबाट चाहिँ अर्थिति लिएको छ।
अहिले चाहिँ फेरि जग्गा पस्यो भनेर
अहिले अझै उल्टै उसले चाहिँ वाल लगाएर उ गरिसक्यो, अझै मेरो जग्गा त्यहाँ परेको छ भनेर चाहिँ अहिले चाहिँ मुद्दा हालेर चाहिँ दुःख दिइरहेको छ।
भनेर मुद्दा हालेको छ।
त्यही भएको हुनाले चाहिँ अब न्यायालयमा पनि
खासमा समस्या चाहिँ के भएर आउनुभयो तपाईँहरू?
हामीले चाहिँ अब
उसको संरचना बनाएको रहेनछ, ठिक छ, त्यो उसले नगर्नुपर्ने गर्यो त्यस्तो रहेछ होइन, त्यसलाई हामीले सचेतना लाउँला।
हामीले चाहिँ हजुर,
तपाईँसँग चाहिँ कसरी सरोकार रह्यो त उसको नक्सा पास गर्यो गरेन भन्ने कुरा?
हामीले चाहिँ विशेष चाहिँ के भने हजुर, हामीले जमानामै तपाईँको जति पनि यो नगरपालिकाले होइन घर बनाउँदा घर नक्सा गर्दाखेरि नापी शाखाले सबै प्रमाण दिएको छ हामीलाई। तर त्यो हुँदा हुँदै चाहिँ अहिले चाहिँ जग्गा मिच्यौ भनेर चाहिँ जग्गा मिचेर घर बनायो भनेर उसले मुद्दा समेत दियो कि हजुर।
1.5 वर्ष भयो,
हजुर अहिले त्यस्तै 1.5 वर्ष हुन आयो।
1.5 वर्षमा लाग्यो। अनि हामीलाई चाहिँ अब अहिले 3 धुर जग्गा 4 धुर जग्गा मिचेर घर बनायो भनेर यो चाहिँ नयाँ छिमेकी हो भाइ। हामीले घर बनाएको 17-18 वर्ष भयो, जग्गा लिएको 28-29 वर्ष भयो मेयर साहब। अनि अहिले चाहिँ हामीलाई यो नयाँ छिमेकी हो ऊ चाहिँ, उसले चाहिँ हामीले उसको जग्गा मिचेर चाहिँ घर बनायो भनेर चाहिँ हामीलाई मुद्दा हालेको 1.5 वर्षमा लाग्यो
उसले चाहिँ 2070 सालमा तपाईँको ब्याङ्कबाट लोन 1 करोड 20 लाख पनि लिएको रहेछ होइन त्यस्तो।
जग्गा लिएर।
अनि अहिले आएर चाहिँ उसले 10-12 वर्ष पछि चाहिँ अहिले हामीले चाहिँ मुद्दा हालेको छ क्या हजुर। तर सबै अघिल्लो जुन राधा बस्नेत भन्नेले चाहिँ हामीलाई पुरै प्रमाण दिएको छ, सबै नयाँ छिमेकी हो यो चाहिँ।
पहिलाको मेरो छिमेकीले, यो चाहिँ नयाँ छिमेकी, यो चाहिँ धरान गिजालीको।
खोइ मुद्दामा हाल गइसकेको कुरा रहेछ, मुद्दामा त अदालतले हेर्ने हो, मुद्दामा गएको कुरा त अब मैले हेर्ने भनेको त अब उसको त्यो घर नक्सासँग सम्बन्धित कुरा मात्रै हो। त्यो जग्गा तपाईँको मिचेको मिचेको छैन भन्ने कुरा चाहिँ उता बढाइरहेछ है, त्यो चिज हो। ल
तर हाम्रो भनाइ चाहिँ के भने त्यो कुरा चाहिँ सही हो हजुरको, तर हजुर
यस्तो हुन्छ सर, यस्तो हुन्छ हजुर, यस्तो हुन्छ कि हाम्रो यो सिस्टममा चाहिँ अदालतमा गएर मुद्दा परेको छ भने त्यो विषयमा हामीले बोली हिँड्नु, यता आइज उता आइज भनेर चाहिँ नि उसलाई छलफलमा बोलाइहिँड्नु मुनासिब हुँदैन क्या। अदालतले हेर्छ, अदालतले नै अब तपाईँको जग्गा हो या उसको जग्गा हो के हो भन्ने कुरा चाहिँ अब प्रमाणको आधारमा फैसला गर्ने हो। अब मेरो हकको कुरामा चाहिँ अब त्यो घरहरू किन अब दर्ता नगरी बनाएको, दर्ता गर भनेर चाहिँ फाइनसहित उसलाई असुल उपर गराउने कामहरू चाहिँ मैले गर्न सक्छु, बुझ्नुभयो नि?
त्यसको लागि
तर पहिलो
एउटा पत्र क्या त्यो स्वीकृति नलिकन निर्माण गरेको रहेछ भने त्यति मात्रै एउटा पत्र पायौँ भने त्यो पनि एउटा प्रमाण हुन्छ भनेर, प्रमाणको लागि मात्रै हजुरहरूले केही प्रमाण दिनु हो भने केही यसो उहाँहरूलाई राहत हुन्छ कि भनेर।
त्यही त, त्यही त।
अनि भन्दा भन्दा एउटा सानो कुरा हजुरलाई यहाँ राख्नु चाहेँ होइन, यो नापी शाखाको हाकिमलाई एकताल ल्याएर यहाँ थर्काउनु पर्नेछ मेयर साहब। दुनियाँ नक्सा बिगारेर मान्छेलाई मुद्दा हाल्ने र दुःख दिने
दुःख दिने
हामीले अख्तियारमा जान्छु भने जानु, जहाँ गए पनि जानु भन्छ
त्यसरी गर्ने होइन नि त। म 1.5 वर्ष भयो आएको भनेर भन्नुहुन्छ उहाँले, तर गल्ती गरेको कर्मचारीको त उसले त फुट्याएर कसरी गल्ती भयो के भयो भनेर त फुट्याएर चाहिँ उहाँले चाहिँ समाधान गर्नु पर्ने लाग्नु पर्ने।
हाकिमले।
म त 1.5 वर्ष भयो मलाई त थाहा छैन भनेर त सरकारको सिधै पारेर आउने, तर म चाहिँ जान्दिनँ भनेर भन्दाखेरि त अलिकति तर एकताल यहाँ ल्याउनै पर्छ।
अनि भक्त भाइ 8:30 बजी अफिस खोलेर होइन।
अनि कोही गयो भने 8:30 बजे अफिस खोलेर त त्यहाँ नक्सा बिगार्ने के गर्ने सबै काम हुन्छ, तर सर्वसाधारण जाँदाखेरि चाहिँ 10 बजे मात्रै खोल्छ। त्यो पनि हामीले रेकर्ड गरेको छौँ।
त्यो विषयमा चाहिँ यता मिडियामा बोल्नु न, त्यो मिडियामा होइन, अहिले बोल्दा भइगयो त होइन, एउटा नागरिकले भन्नुपर्छ, तर त्यसो गरेको प्रमाण चाहिँ भरे तपाईँले फेरि दिनुपर्छ होइन, त्यो गर्नु।
हजुर म आउँछु उहाँ पनि। हजुर छ, त्यो त छ।
म यहाँ बोलाएर मेरो तर्फबाट त गर्ने काम म गरिहाल्छु है।
ध्वंस नक्सा बिगारेर ध्वंस गरेर मान्छे जुदाएर उ गरेर एउटाले 7 धुर जग्गा बेचेको भरन्दा किता काट गरेर 9 धुर बनाइदिएछ। अनि अस्ति पनि डेलिगेसन गइरहेको थियो, 7 धुर बेचेको 9 धुर बनाइदिएछ।
हो खोइ त त्यो मान्छे अनि मकहाँ आएन, त्यसो भन्ने मान्छे आओस् न त यहाँ।
11 नम्बर वार्डको। आउँछ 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 आउँछ, म लिएरै आउँछु।
ल हो, ल हुन्छ, मैले लेखिदिएको छु ल, यतापट्टि यहाँ तल पछाडि लेखिदिएको छु, यहाँ लेखिदिएको छु। ल ल जानुहोस्, घर नक्सा हुन्छ, सक्यो तपाईँको।
हस्, धन्यवाद भाइ।
एकछिन नै के हो?
कति भयो खोइ कहाँ के आयो?
कम्प्लेन उनी गरिदियो कि नापी शाखाको हातमा ल्याएर नक्सा बिगारेर मान्छे झगडा गराएर गराएर।